नमस्कार हजुर, सेवा।
हजुरको शुभ नाम?
मेरो राई दुर्गाकान्त।
हजुर।
बान्तावा राई हो।
हजुर।
घर पर नामपाङ।
हजुर।
मेरो घर भोजपुर।
भोजपुर।
टिम्के मयौँ गाउँपालिका 9।
हजुर।
5 धारे लेखरका हो।
ए, अनि हङकङ आउनु भएको चाहिँ कति वर्ष भयो?
म हङकङ आएको तपाईँको 99 भनेपछि अब समथिङ अब 26 वर्ष भयो।
26 वर्ष। 26 वर्षमा हङकङ कस्तो तपाईँले पाउनुभयो हङकङ?
हङकङमा अब के गर्ने, अब आफ्नो अब जन्मथलो र कर्मथलो जस्तो अब जन्मथलो जस्तो हुँदैन होइन, अर्काको देश अब भाषा होइन, धर्म संस्कार त आफ्नो आफ्नै हो, अब मिल्दैन। अब त्यसमा अब ठिकै छ, अब यसो गरी खानुको लागि होइन, केही आफ्नो राम्रो छ दुःख सुखको लागि।
अरू ठाउँभन्दा हङकङ?
अरू ठाउँभन्दा हङकङमा अब होइन, अब राम्रो छ अब सेलरीहरू होइन, अब देशमा भन्दा यता युके होइन, अब ठुलो पैसा भएर मात्रै अलिकति हो, नभए हङकङमा त अब सेलरीको लागि चाहिँ अब विश्वको टपमै भन्छ है आजसम्म चाहिँ।
तपाईँले बान्तावा खिमको अध्यक्ष कति कार्यकाल भयो?
हजुर, अध्यक्ष। म पहिला अब हाम्रो बान्तावा खिम यहाँ 2012 सालमा स्थापित भएको, त्यति बेला म वरिष्ठ उपाध्यक्ष भएर तपाईँको 6 वर्ष गरेँ।
हजुर।
होइन, त्यति बेला हाम्रो मोहन तिलक वालाङ हुनुहुन्थ्यो, अब उहाँ अब स्वर्गीय हुनुभयो। अब पहिलाको कार्यकाल सकेर म दोस्रो कार्यकालमा छु। मेरो बान्तावा खिमको अध्यक्ष चलाएको अब समथिङ अहिले 5 वर्ष भयो।
5 वर्ष।
हजुर।
अनि अहिले तपाईँको बान्तावा खिमले चाहिँ के कस्तो कार्यहरू गरेको छ हङकङमा?
बान्तावा खिमले अब तपाईँको आफ्नो धर्म संस्कार संस्कृति होइन, हाम्रो जन्मदेखि मृत्युसम्मको कार्यक्रम 5वटा कार्यक्रमको लागि हामीले नाक्चुङ पनि मैत्र कुमार राईलाई राखिसकेको छौँ।
हजुर।
होइन, अनि अरू त अब के अब राम्रो अब अनि यसमा अब हामीले अब पिल्लर जस्तो रूपमा हामीले यहाँ याखालाई सघाउने गरेको छौँ।
सघाउने
र अनि अरू सबै अब भाषिक संस्थाहरूको होइन अध्यक्ष अब चामलिङ खाम्बा तिम्मा, पुमा होइन, अब कोयु खिम, अनि साम्पाङ जुम्लेखा अनि लगायत अनि सम्पूर्णमा हामी चाहिँ अब एउटा नङ्ग्रा मासुको रूपमा हामी चाहिँ कार्यक्रमहरू गर्दा त्यसले गर्दा पनि हामी नङ्ग्रा मासु जस्तो भएर चाहिँ आफ्नो दुःख सुख सेयर गरिरहेका छौँ।
भोजपुर भन्नुभयो नि यहाँ?
हजुर, भोजपुर।
भोजपुरमा बान्तावा खिमले केही योगदानहरू गरेको छ?
बान्तावा खिममा त्यहाँ मैले गरेको छुइनँ। हाम्रो त्यहाँको अब दुःख पीडितहरू, बाढी पीडितहरूलाई चाहिँ अब गरिरहेको छौँ।
दुःख पीडित
भोजपुरकोबाट, भोजपुरमा भन्दा पनि अब हामीले अब तराईतिर बस्छौँ, अब उनीहरूलाई अब सब यसो बाढी पीडित अब होइन, मृगौला पीडित यस्तोहरूलाई र अब भोजपुरतिर पनि अब त्यो भाइहरूलाई अब कसै अब त्यो मृगौला पीडितहरूलाई अब 2,40,000, 3,40,000सम्म पनि अब मैले यसो पठाइदिएको छु। मेरो भाइ चाहिँ अब आफ्नै अब वंशको भाइ हो।
हजुर।
विजय राई हुनुहुन्छ, उहाँको चाहिँ दुइटै किडनी भएर अनि यहाँबाट बान्तावा खिमबाट हामीले सबले सहयोग गरेर 3,39,000 चाहिँ पठाइदिएको छौँ। र अब त्यस्तोहरू त अब बाढी पीडितमा थुप्रै गरेको छ। अब इटहरीतिर बस्ने एकचोटि इटहरीमा तपाईँको अब भल पहिरोले आमा बाउ र सानो भाइ लगो होइन, उसको दिदी र भाइलाई हामीले 4,40,000 समथिङ चाहिँ उहाँको अक्षय राखेको थियौँ।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो अहिले बेटमिनाको चाहिँ अध्यक्ष हुनुहुन्छ हेमराज बान्तावा, हेम सुगराज राईले नै उहाँले व्यवस्था गरेर अब गर्नुभएको।
यो बान्तावा खिमको परिकल्पना कसरी भयो हङकङमा चाहिँ?
अब यो परिकल्पना भन्नाले अब म पहिला यहाँ चाहिँ अब आइयो होइन, 8-10 वर्ष त त्यतिकै भयो 2012मा।
हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ अब अहिले कुलापति शशिमदन राई हुनुहुन्छ, त्यति बेला मलाई म बान्तावा खिमबाट चाहिँ एउटा सदस्य
भनेपछि तपाईँ संस्थापक पनि हो बान्तावा खिमको?
संस्थापकको उपाध्यक्ष हो म।
हजुर।
र पनि अहिले बान्तावा खिमको अध्यक्ष चलाएको 5 वर्ष भइसक्यो होइन। अब मेरो अब कार्यभार भनेको अझै छ 2 वर्षै झन्डै हुन्छ होइन। अनि त्यही हो। अनि अरू त अब के भन्ने, अब त्यो भएर पछि अनि सबै गइयो होइन, धर्म संस्थामा मलाई राख्यो। 3 वर्ष भएपछि गएपछि अनि यसरी सबै अरू साथीहरू चामलिङ खामा तिम्माको थियो होइन, अनि पुमाकोहरू थियो तपाईँको होइन, अनि साम्पाङ, अनि अब थुलुङ, अनि अब कोही राईहरू त पछि भएको।
हजुर।
अनि भएपछि सबै त्यहाँनिर भएपछि अब हामीले पनि एउटा गरौँ भनेर है, अनि यसो गरेर अनि हामीले आफ्नै
यो हङकङमा किराँत राई याखाले चुल्हा घर खरिदमा पनि तपाईँहरूको ठुलो योगदान छ होइन?
हजुर, त्यहाँ ठुलो योगदान छ।
हजुर।
त्यहाँ गरियो, त्यहाँ पनि अब यसो भलो कुशल कुरा गर्ने आफ्नो मान्छेहरू होइन।
त्यो बारेमा अलिकति केही भनिदिनुहुन्छ?
चुल्हा घरमा अब सबैले अब आफ्नो जथाशक्त सबैले अब डोनेसन अब गरिएकै छ है।
हजुर।
मैले पनि अब त्यो डोनेसनमा त्यहाँ तपाईँको हङकङ डलर 17,000 दिएको छु मैले पनि होइन। अब त्यसले गर्दा अब एक्लै थुकी
हजुर। यसपालि देखि त तपाईँहरूले बान्ता खिमको खेलकुद विभाग पनि गठन गर्नुभएको छ होइन?
नदी धेरै थुकी नदी। हजुर होइन, पछाडि गरेको हामीले।
कहिलेदेखि गर्नु? पछाडि। भनेपछि यसपालिको पद खेलमा पनि तपाईँहरूकै सफल भएको थियो होइन खेलमा?
हाम्रो सबै सफल भएको थियो। हाम्रो अब दुईवटा अब होइन मिक्स डबलमा चाहिँ अब होइन चामलिङ खामातिमा उयो भयो ब्याडमिन्टनमा।
हजुर। हजुर। ब्याडमिन्टन अरू खेल पनि तपाईँको यो छ कि त्यस्तो ब्याडमिन्टन सम्बन्धी?
अरू खेल ब्याडमिन्टन मात्रै छ अहिलेसम्म होइन।
हजुर
अनि योभन्दा अगाडि त्यो आर्चरी खेलाएको थियो धनुष बाणमा, त्यसमा हाम्रो
हजुर। ए धनुष बाण पनि भयो।
पहिला खेलाएको थियो होइन, यो सबै चार किराँतको।
हजुर हजुर।
त्यसमा अनि हाम्रो दिपेन बान्तावा राई अहिले बान्तावा खिमको सचिव हुनुहुन्छ, उहाँले सेकेन्ड पोजिसनमा ल्याउनु भएको थियो।
भनेपछि हजुरको सन्देश के कस्तो छ बान्तावा खिमबाट चाहिँ हाम्रा नेपाली हङकङमा बस्ने नेपाली दाजुभाइहरूलाई तपाईँको के सन्देश?
हजुर होइन, अब उहाँहरूलाई चाहिँ अब हामीले सक्दो होइन, उहाँहरूलाई चाहिँ अब हामी बान्तावा खिमको होइन बान्ता जातिले चाहिँ हाम्रो बान्ता खिमलाई होइन अब हामी संस्थामा लागौँ, आफ्नो धर्म संस्कार अब बचेको टाइममा राखौँ भन्दै।
संस्थामा लागौँ, रमाइलो गरौँ होइन, अब बचेको टाइमलाई संस्थामा सदुपयोग गरौँ होइन।
अनि अब यसमा अब हामीले बान्ता खिमले अब तपाईँको हाम्रो केन्द्रीय भवन चाहिँ इटेरीमा बर्गाछीमा हुँदैछ होइन, त्यसमा
ए भवन पनि निर्माण गर्दै हुनुहुन्छ हङकङकै कि अरू देशमा को?
त निर्माण गर्दैछ होइन। हङकङ लगायत तपाईँको यो विश्वभरि छरिएको अब होइन, अब युके भयो, सिङ्गापुर तपाईँको होइन, अब जापान, कोरिया र नेपालको पहलबाट।
ए
अनि हामीले त्यहाँ डोनेसन तपाईँको 49 लाख चाहिँ अब पठाइदिइसक्यो।
हङकङबाट तपाईँहरूले नेपाली 49 लाख,
49 लाख हङकङ डलर होइन, नेपाली 49 लाख
बाफ्रे बाफ, यति धेरै रकम है।
त्यो चाहिँ पठाइदिइसकेको छ।
कति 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 करोडको योजना छ तपाईँको त्यो?
त्यो समथिङ उनीहरूको अहिलेको त्यो भन्नु छ त 4-5 लाख।
हङकङबाटै 49 लाख भनेपछि त त्यो त धेरै नै हो नि त, धेरै रकम, ठुलो रकम हो नि त।
हजुर धेरै हो सब विश्वबाट भनेको सबभन्दा राम्रो सहयोग भनेको यहाँबाट गइराखेको छ होइन।
तपाईँहरूले यहाँबाट चाहिँ के बान्ता साथीभाइहरूसँग मात्रै गर्नुभएको छ कि अरूसँग पनि डोनेसन?
बान्तावा साथीहरूबाट अनि हामीलाई एक दुईजना होइन अब शशि मदन राई अनि हाम्रो सुभाष पुमा अनि पेङ किराँतहरू अनि उहाँहरूबाट अब यसो 50,000 होइन 30,000 40,000 यसो अलिअलि गरेर समथिङ हामीलाई उहाँहरूबाट 4-5 लाख हाल आएको बाहिरबाट, नभए अरू सबै अब 45 40-45 लाख चाहिँ हाम्रो बान्तावा खिमकै होइन कार्य समिति लगायत हाम्रो शुभचिन्तक होइन बान्तावा भाषीका अब साथीहरूले हामीलाई सहयोग गरेको हो।
हजुर। हजुर। यस हस् त, यस सर्वधन च्यानलमा हजुरले केही सुझाव दिन सक्नुहुन्छ अन्तमा?
हजुर हजुर अब सुझाव हजुरको अब होइन अब त मोटामोटी कुराहरू भइहाल्यो।
केही सुझाव के छ?
अब यसमा हजुरको अब होइन सुझाव के दिनु अब हजुरको अब होइन अब यस्तै अब होइन युट्युब च्यानलहरू चलाएर हजुरको होइन अब सबै गरेर हजुरको अब राम्रो राम्रो होइन कामहरू गरेको लगायत आफ्नो यहाँ होइन आफ्नो भाषा लिपि धर्म संस्कारको लागि अब हजुर पनि अब लडिराख्नु भएको छ होइन।
हजुर
अहिलेको कार्यबाट तपाईँ हजुर खाम्बा टिमको अध्यक्ष हुनुहुन्छ होइन। अझै हजुरको अब होइन तमाम हामी सबै अब भाषिक संस्थाका अध्यक्ष भाषिका सबैको हाम्रो अब प्रगति उन्नतिले होइन हाम्रो शिखर चोमालुङमा चुमोस् होइन।
हजुर।
हाम्रो जहिले पनि हाम्रो शिर उच्च चाहिँ हाम्रो सगरमाथा जस्तो शिर उठोस् होइन भन्दै अब होइन हाम्रो चोमालुङ गर्छौँ होइन।
एकचोटि हस्, धन्यवाद। एकचोटि हजुरले हङकङमा भएका बान्ता खिममा नआएका साथीहरूलाई पनि केही यो भिडियो मार्फत केही सन्देश, केही अनुरोध गर्नुहुन्छ?
हजुर आउनुहोस् हजुर होइन।
आउनु।
अब हामी अब एक्लै थोकी धेरै नदी भनेपछि आफ्नो सङ्घ संस्था र बान्ता खिम भनेको तपाईँको आफ्नो एउटा होइन आदिम पुर्खादेखि लिएर हामीले बान्ता आफ्नो धर्म कर्म होइन को लागि चाहिँ अब हामी बान्ता भनेको हामी एक ढिका हुनुपर्छ होइन। जहिले पनि एक ढिका अब घर बलियो भयो भने जग बलियो भने घर बलियो हुन्छ भन्ने एउटा बुढाबुढीको उखान छ होइन। त्यस्तै अब हामी बान्ताहरू चाहिँ होइन कतै नलागी आफ्नो ब्लडलाई सम्झेर होइन बान्ता हुँ भनेर चाहिँ आउनु। यहाँहरू सम्पूर्ण अब बान्ताका हाम्रा मैले मान्नुपर्ने आमा बुबा दाजुभाइ लगायत छोरीचेलीहरू सबलाई म आह्वान गर्न चाहन्छु। र अब बान्तावा भनेको यो हाम्रो आदिम पुर्खादेखि हाम्रो ब्लड एउटै हो। हामीलाई अब यहाँ हामीले नाक्सासम्म राखेको छौँ। हाम्रो जन्मदेखि मृत्युसम्म 5वटा कार्य चाहिँ यहाँ हुन्छ होइन। अब त्यसमा अब होइन त्यसमा अब यहाँ गर्ने र अब गर्ने अब त्यो साह्रो गाह्रोको बेला अब अनि पछि नेपालतिर पनि हजुरले गर्नु सक्नुहुन्छ। यो हाम्रो अब यहाँनिर हाम्रो अब खोपीहरू छ होइन, पहिला हाम्रो 28 भाषा बोल्ने राईहरूको त्यसमा अब 28 भाषा अहिले चाहिँ जीवित छ होइन।
हामी 28 भाषा बोल्नेहरू छौँ।
अरू चाहिँ अब त्यही 28वटा हाम्रो टोपी चाहिँ हाम्रो सुक्तुङ खिममा राखेको छौँ।
हजुर,
र अब यहाँहरू अब होइन कता हुनुहुन्छ टाढो, अब हङकङवासी लगायत अब सम्पूर्ण अब विश्वमा रहेका बान्तावा खिमका सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन लगायत अब सम्पूर्णलाई आह्वान गर्दछु। अब किनभने आफ्नो जुनसुकै विश्वको जुनसुकै कुनामा भए पनि आफ्नो धर्म संस्कार संस्कृति र आफ्नो कल्चरलाई चाहिँ नभुलिदिनु होला र अब बचाइराखौँ र बचाउने कोसिस गरौँ।
बचाइराख्नु होला होइन,
हाम्रो बालबच्चाहरूलाई पनि अब सिकाउँ।
सिकाउँ भन्नु।
र अहिले अब हाम्रो बान्तावा शब्दकोश चाहिँ अब अहिले हाम्रो
ए, बान्तावा शब्दकोश पनि निकाल्दै हुनुहुन्छ?
शब्दकोश निक्लिसकेको छ।
निक्लिसकेको छ?
अनि अब हाम्रो यो हङकङमा यो 2000 अगस्त 25 तारिक चाहिँ लोकार्पण अब हाम्रो सुक्तुलुङ चुल्हा घरमा हुँदैछ होइन।
हजुर
अब त्यसमा चाहिँ हाम्रो उहाँ भाषा विज्ञ पदम वालाङ र हाम्रो बुङ्खाको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ आउनुहुनेछ।
हजुर
र यहाँ तमाम हङकङमा बस्ने बन्ता दाजुभाइ दिदीबहिनीहरू र अब बाबुआमाहरू चाहिँ अब आएर यो लोकार्पणमा उपस्थित हौँ। र त्यो हाम्रो त्यो शब्दकोश भनेको नेपाली, बान्तावा भाषा र इङ्ग्लिसमा तिनवटा भाषामा चाहिँ छ।
हजुर,
तपाईँको त यो भनेको एउटा ऐतिहासिक हो होइन। यो भनेको अब होइन तिनवटा भाषामा गर्नु भनेको त्यो एउटा हाम्रो ऐतिहासिक हो। त्यो चाहिँ अब समथिङ अब हाम्रो झन्डै 400 वोट छ त्यसमा, 4000 वोट।
4000।
हजुर हजुर।
ए हस् हजुर।
अनि त्यसमा अब
हजुरको पाछा बान्तावा पनि पाछा हुन्छ नि, के पाछा भयो?
हजुर म चाहिँ अब बान्तावा राई हो, म चाहिँ मामपाङ।
हजुर, मान्तावा।
हजुर हजुर, नमस्कार हजुर।
हस् हजुर, हस् हस् त, नमस्कार, धन्यवाद हजुर।